नेपालले धेरैवटा फाइनल खेलिसक्यो, 10भन्दा धेरै, डबल डिजिट नै फाइनल खेलिसक्यो। अनि हामी सबैमा हार्यौँ। अनि हिजोको पनि हाम्रो लागि फाइनल नै बराबरै थियो, मेबी फाइनलभन्दा ठुलो पो हो कि दाइ, होइन? सो अनि हामी किन हार्छौँ दाइ जहिले बिग म्याचमा?
हो।
सो दाइ, हामी किन हार्छौँ बिग म्याचमा? जस्तो 10-12वटा फाइनल गेम खेलिसक्दा त जस्तो नेपालीमा एउटा भन्छ नि त, चिट्ठा लाग्नुपर्ने होइन, त्यो चाहिँ चिट्ठा किन लाग्दैन कि दाइ? यो खास के हुन्छ क्या त? कि यो यसरी बिग मोमेन्टमा फाइनलहरू भने चिट्ठा लाग्ने होइन कि होइन त? हामीलाई किन चिट्ठा लाग्दैन कि बिग म्याच यस्तो फाइनल बराबरको यस्तो म्याच चाहिँ हामी किन जहिले हारिरहेको छौँ दाइ?
फुटबल भने चिट्ठा लाग्ने जस्तो त्यो नै हुँदैन है, एक गेम चाहिँ त्यो हुन्छ। त्यही भएर हो हाम्रो सायद हाम्रो मात्रै होइन, हाम्रो फेडरेसनको मान्छेहरूकै मानसिकता चिट्ठा त लाग्नुपर्ने हो नि भन्ने सोचाइ भएर हो कि जस्तो लाग्छ। किनभने अब हामीले फाइनल को कोसँग हार्यो? उज्बेकिस्तानसँगै दुईचोटि हार्यो, एकचोटि 2019मा उनीहरूको के कप, अनि त्यसपछि अहिले हार्यो।
ओके, फाइनल छ अहिले।
हामी वाफमा जोर्डनसँग हार्यो, हामी इन्डियासँग जहिले पनि हार्छौँ साफमा, बङ्गलादेशसँग दुईचोटि हारिसक्यो। Bro,
okay दाइ,
look at the investments, the kind of facilities, like really really कुरा गरौँ,
ओके दाइ, let's talking about this.
the type of facilities investment अहिले लिएको नामको जो जोसँग हामी फाइनलमा आइरहेको उनीहरूले पाइरहेको कि जुन एक्सपोजर उनीहरूले पाइरहेको छ गेम खेल्न अगाडि। उज्बेकिस्तान हो, त्यो गीता राणाको भ्लग हेरेको थिएँ मैले, नेपाल टिम ट्रेनिङ गर्न जान्छ यही स्टेडियमको बाहिर एउटा गाउँ जस्तै छ, लस्करै 5-6वटा training, football training ground, maintained training football ground है, मेन्टेन्ड, त्यो लेभलको फेसिलिटिज पाइरहेको छ। मेबी कोचलाई त क्वेसन्स उठेको होला, नेपाल जस्तो टिमसँग तैँले 3-3 कसरी गरिस् भनेर,
मेबी
होइन, तर झन्डै कसरी चिप्लाइस् भनेर क्वेसन उठेर होला उनीहरूको। उनीहरूको men's team world cup qualify गरिरहेको छ, हाम्रो मेन्स टिमले के गरिरहेको छ? हाम्रो मेन्स टिम गोल हान्नु स्ट्रगल गरिरहेको छ। Like honestly come on bro,
struggle गरिरहेछ। Last केही म्याचदेखि त गोलै लागै पनि छैन।
गोल न कतिवटा लास्ट 2-3 इयर्समा हाम्रो मेन्स टिमले कतिवटा एसियन क्वालिफायरहरू खेल्न जाँदाखेरि गेमै एक गेम पनि जितेको छैन हाम्रो मेन्स टिम। उनीहरूको मेन्स टिमले त्यो लेभलको इन्भेस्टमेन्ट छ।
वर्ल्ड कप खेलिरहेछ।
जोर्डानसँग हामी फाइनल हारेको वाफमा हो, उनीहरूको मेन्स टिमले के फेसिलिटी पाइरहेको, वुमेन्स टिमले नि त्यही त पाउने हो नि फेसिलिटी वाइज त, होइन? अनि के भन्छ बङ्गलादेश, इन्डिया, यिनीहरूमा इन्भेस्टमेन्ट हेर्ने हो भने हामी नेपाल त न, बङ्गलादेशमा त रेगुलर लिग छ हो, हाम्रो लिग नभएको कति, वुमेन्स लिग त नन एक्जिस्टेन्ट छ, एउटा भएको लिग छ, त्यही लिगमा एउटै टिमबाट यो प्लेयरहरू धेरै जस्तो सबैजना खेल्छ, केही कम्पिटिसनै छैन, त्यो यत्तिकै फिटनेस बनाउनलाई खेला जस्तो। अब एन्फाले चाहिँ वर्ल्ड कप खेल्छौँ भनेर टार्गेट लिएको छ नेक्स्ट वर्ल्ड कप है। अब हाम्रो लेट्स यो गेममा आउँदै गर्दाखेरिको त्यो हेरौँ है, कसरी क्रोनोलोजी कसरी अनफोल्ड भएको छ। हामी खेल्छौँ मार्चमा फोर नेसनल कप। If हामी वर्ल्ड कप खेल्न त्यति सिरियस भएको भए प्रिपेरेसन त्यहाँबाट सुरु हुनुपर्ने हो नि, होइन?
मार्चमा
के हुन्छ,
खासमा चाहिँ त्यहाँबाट हुनुपर्ने हो,
विदेशी कोच चाहिन्छ चाहिन्छ, सबले डिमान्ड गरिसक्यो, इभन प्लेयरले डिमान्ड गरिसक्यो, हामीले विदेशी कोच एपोइन्ट गर्छौँ?
3 हप्ता अगाडि।
नथिङ एगेन्स्ट राजेन्द्र दाई होइन, बट जुन कोचले हामीलाई रिजल्ट दिन सकिरहेको छैन फाइनलमा भनौँ न, उहाँ मात्रै हुनुहुन्न, उहाँभन्दा अगाडि अरू कोचहरू पनि हुनुहुन्थ्यो, लाइक इभन हरि खड्का अनि त्यसपछि यो कुमार थापा, उहाँहरू नेपाली कोच भनौँ न, ल एकजनालाई मात्रै किन त्यो त्यही कोच राखेर हामी प्रिपेरेसनमा छिर्छौँ अनि फ्रेन्डली म्याच राख्छौँ प्रिपेरेसन गर्ने भनेर है।
ओके ओके,
त्यो प्रिपेरेसन गरेर हामी थाइल्यान्डमा जान्छौँ, त्यही कोचको अन्डरमा खेल्छौँ। लाइक ब्रो, if हामीले प्रो लाइसेन्स हाल्ने हो भने लाइक प्रोडक्टिभली हालौँ न, इफ हामीले यसलाई सिरियसली लिइरहेको छौँ भने, होइन? थाइल्यान्डमा गएर प्रिपेरेसन म्याच गरेर पायो के, जब कि कोचै चेन्ज गरेर त्यो सिस्टममा खेल्ने नै होइन भने, त्यो फर्मेसन त्यो सिस्टम केही खेलेकै होइन भने त्यो फिटनेस बढाउनु गएको थाइल्यान्डको गेममा कि के गर्न गएको?
त्यो फर्मेसन त लाग्ने नै भएन दाइ। थाइल्यान्ड छ।
With what plan we went to Thailand?
हो दाइ।
यति ढिलो हामीले प्रो लाइसेन्स कोच अपोइन्ट गर्छौँ, त्यो कोच आउनुहुन्छ, त्यो कोच आएपछि खासै फ्रेन्डली म्याच पाउनुहुन्न,
पाउनु नै भएन योचोटि त।
अनि यो क्वालिफायर सुरु हुनुभन्दा 2 दिन अगाडि उनीहरूले अनअफिसियल भयो नि फ्रेन्डली म्याच राख्छ उज्बेकिस्तानले फिलिस्टिनसँग, प्यालेस्टाइनसँग।
हामीले अन्डर 20 को कोसँग खेलिरहेको थियो।
अनि 4-0ले जित्छ, 4-0ले जित्छ।
ओके ओके
हामीले के गर्यो? कोच ल्यायो झ्याम्मै, सिधै यही थियो कम्पिटेटिभ गेम, त्यो कोचले एटलिस्ट त्यति गर्यो। अब फेरि इन्टरनल कुराहरू अर्कै आइरहेछ, क्याप्टेन कसलाई दिने, के गर्ने, एन्फा अफिसियलहरू को को गएको छ त्यहाँ, उनीहरूको टाउको दुखाइ। यो छ हाम्रो सपोर्ट सिस्टम फेडरेसनबाट आफैले अपोइन्ट गरेको हेड कोचप्रति, जो हेड कोचको 20 इयर्स वर्ल्ड फुटबलमा एक्सपिरियन्स छ, more than 20 years, Europe, Africa, Casablanca जस्तो टिमहरू हेरिसकेको कोच होइन, साल्सबर्ग जस्तो टिमहरू हेरिसकेको कोच, टेक्निकल डिरेक्टर बसिसकेको चाइना, त्यो सपोर्ट सिस्टम दिइरहेको छ।
More than 20 years,
इगो क्लास भइरहेको छ, को क्याप्टेन लाउने, के गर्ने भनेर। यो त न्युज मात्रै आएको, त्यो झगडा परेपछि भित्र के के भयो होला, बोलचालै थिएन अरे नि त त्यो न्युज अनुसार।
ओके, त्यस्तो
हेड कोचलाई अब के के फेसिलिटी चाहिरह्यो होला त्यति बेला? अब कसले अब did this ANFA officials आफ्नो इगोको कारण त्यो कुराहरू म्यानेज गरिदियो कि त्यो पनि अब कोचले आफैले नै गर्नु परिरहेको थियो? त्यो कुराहरू त अब क्वेसन्स उठ्छ नि। अनि हामी भन्छौँ ल चिट्ठा किन पर्दैन, 12 वर्ष त्यो उसको के 12वटा फाइनल, 13वटा फाइनल खेलेर। मैले लेखो जुन टिमसँग हामीले फाइनलहरू हारेको छौँ दुई दुई, उनीहरूको त मेन्स टिमै वर्ल्ड कपमा पुगिसकेको छ। ओ के कुरा गरिरहेको हो?
पुगिसक्यो। रिसेन्टली बङ्गलादेश इन्डिया पनि एसिया कपमा गइसक्यो त हाम्रो वुमेन्स टिम।
किन पुग्दैन? बङ्गलादेशमा उनीहरूको प्लेयरले उनीहरूको हेड कोचको एगेन्स्ट प्रोटेस्ट गर्दाखेरि फेडरेसनले जुन लेभलको सपोर्ट दिएको थियो नि, त्यो लेभलको support I don't think even प्लेयरलाई मैले केही भन्नु खोजेँ होइन, फेरि हाम्रो नेपाली प्लेयरले त्यो लेभलको सपोर्ट हाम्रो फेडरेसनले कहिले पनि दिँदैन। Because मलाई लाग्छ नलेजेबल पर्सन, फुटबल बुझ्ने मान्छे त छँदै छैन फेडरेसनमा। ठुलो ठुलो गफ दिने,
ओके,
वर्ल्ड कप छिर्छौँ भन्ने, अनि वर्ल्ड कप छिर्ने जुन प्री क्वालिफायर जुन यो टुर्नामेन्ट छ त्यसको 2 हप्ता अगाडि पनि हामीलाई हेड कोच को हुन्छ थाहा हुँदैन, सिधै पठाइदिएको हुन्छ, ल गर ल गर भनेर। त्यो जुन मान्छेले अलिअलि गर्नु खोजेको पनि हुन्छ त्यसलाई पनि फेरि बाधा लगाइदिने, होइन यसरी नगर यसरी गर भनेर हामीले आफैले सिकाउनु खोज्ने। यो छ हाम्रो यहाँको फुटबल कल्चर। मैले फेडरेसन मात्रै होइन, मैले फ्यान्सलाई पनि भन्नु खोजिरहेको छु यो, because हामीसँग लिटरेट फुटबल नलेज भएको फ्यान्सहरू पनि छैन।
okay, तपाईँले भने जस्तो कि त्यो फ्यान्टासी हो बनिरहेको हुन्छ बाहिर बाहिर उसमा।
अब रिजल्ट निकालेर हामी गेम पछि कुरा गर न यार, गेमभन्दा अगाडि नै यो प्लेयर किन खेलाएन, यो प्लेयर किन खेलायो, यो किन गर्यो, यो फर्मेसन किन चलायो, यो फर्मेसन चलाउनु हुने ह्यान त्यान यो अगडम बगडम यार। एउटा फुटबल लिटरेट कन्ट्रीले चाहिँ त्यसरी सोध्छ जस्तो लाग्दैन कि मलाई।
ओके दाइ, जस्तो 3 विक्स अगाडि हामीले कोच पायौँ, जस्ट फर मानौँ है दाइ ल, जस्तो वाह पछि नै हाम्रो यो मिसनमा यसरी लागि पऱ्यो, त्यही बेलादेखि कोच ल्याएको थियो भने अर मेबी 2-3 मन्थ्स अझै धेरै कोचले पाएको थियो भने वेमा जाँदाखेरि केही रिजल्टमा केही हुन्थ्यो या
if seriously यो वर्ल्ड कपवाला आइडिया सिरियस नै थियो भने जुन दिन एनाउन्स गर्यो त्यसको भोलिपल्ट सुरु हुनु भने कहिले एनाउन्स भएको थाहा छ यो?
रियली एक्जिस्ट गर्छ भने? ओके, भइसक्यो, वर्ष भइसक्यो नि दाइ, वर्षौँ।
भियतनाम जब ओलम्पिक क्वालिफायर्स खेल्न नेपाल आएको थियो त्यसको त्यो प्री टुर्नामेन्ट प्रेस कन्फरेन्समा हाम्रो प्रवक्ताले एनाउन्स गर्नुभएको थियो मिडियाको अगाडि।
हाम्रो ड्रिम चाहिँ अब होइन। ओके,
त्यहाँदेखि काम सुरु हुनुपर्ने हो नि त। खै वेयर is the work?
भनेपछि हामीले यो चाहिँ हाम्रो ड्रिमर, हामीले कुरा चाहिँ गऱ्यौँ, कुरा मात्रै गऱ्यौँ, काम स्टार्ट गरेनौँ हामीले।
कसलाई दोष दिने हो? फेडरेसनलाई दिने कि क्लबलाई दिने कि हाम्रो इन्टायर फुटबल फ्रटर्निटीले दिने? जिल्लालाई नि ब्लेम त गर्नुपर्ने हो खासमा। फेरि अहिले जिल्लाहरूलाई ब्लेम किन गर्नु, अलिअलि प्लेयर भयो नि जिल्लाले भयो नि दिइरहेको छ है।
दिइरहेको छ।
तर एउटा स्ट्रक्चर छैन, लगानी छैन, केही छैन। त्यसको बावजुद उज्बेकिस्तानसँग यस्तो फाइट ब्याक दिन्छ के यो टिमले।
अब यो कुरा के आउँछ, यहाँ एसियन कप क्वालिफाई भएको भए यो यो फेसिलिटीहरू दिन्छौँ, यो के के प्रमिस भएको थियो होला होइन।
ओके।
त्यो प्रमिसहरू अब क्वालिफाई नभए नि दिउँ न, दिउँ न के, किनभने यो क्वालिफाई भयो बराबर, यो game first game of the league भएको भए हामी छिर्थ्यौँ अहिले एसियन कप।
छिर्थ्यो छिर्थ्यो भाइ, हामी यतिखेर एसिया कपमा होला।
हारेको होइन कि हामी हिजो, यो नेरेटिभ कहिले सेट हुन्छ हामी हिजो हारेको होइन भनेर। यो एउटा एएफसीको रुल रहेछ, त्यो रुलले गर्दा पेनाल्टीमा गयो गेम। पेनाल्टी भने त त्यस्तै हो होइन,
ओके, 50-50 चान्सेस।
50-50 हो। हु न्यू साम्बाले पोलमा स्कोर गर्छ भनेर, ए सरी ठोकाउँछ भनेर, त्यो त्यस्तै हो, चान्सको कुरा हो होइन। बट let's invest, नयाँ ग्रासरुट होइन, यही स्क्वाडमा इन्भेस्ट गरौँ न, खेल्नु सक्दो रहेछ त यिनीहरू, खेल्नु सक्दैन, यही स्क्वाडमा इन्भेस्ट गरौँ न, यही कोच लिएर आऊँ
सक्यो त प्रो। ओके
अथवा यही क्यालिबरको अर्को कोच लिएर आऊँ,
ओके
फेरि कोच राम्रै लिएर आऊँ कि, यस्तो कोच नलिएर आऊँ कि जसले फेडरेसनको डन्ठा मुनि बसेर चल्छ। टेक्निकल पार्ट सबै छोडिदिउँ के, कोचलाई सबै छोडिदिउँ, लाइक यो टेक्निकल एडभाइजर, टेक्निकल डिरेक्टर यिनीहरूलाई पनि केही नबोलोस्, चुप, किनभने बाउ तिमीहरूलाई केही थाहा छैन भन्ने कुरा जस्तो मलाई लागिसक्यो होइन।
ओके
मलाई मेरो ओपिनियन है, फेरि यो हो नै चाहिँ भन्नु खोजेँ होइन।
okay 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 ओके दाइ, अब के हुन्छ त दाइ? अब के गर्ने त? अब यो ट्रफीलेस यो बिग सिचुएसनमा हामीले यस्तो मोमेन्ट्स हो, हामीले अब इन्भेस्टमेन्ट यो वे यस्तो उमा अब के हुनसक्छ त दाइ?
Let's see, मैले त्यही नै भन्ने, मलाई थाहा छैन अब के हुन्छ। मलाई जहाँसम्म लाग्छ जे भइरहेको थियो त्यही नै हुन्छ, जे चलिरहेको थियो त्यही नै हुन्छ।
ओके दाइ, जस्तो म प्लिज दाइ, प्लिज।
कुरा के हो भन्दाखेरि एन्फाले एउटा नेसनल प्रोजेक्ट लिएको हो नि त यो वर्ल्ड कपको,
फेरि यो नर्मल प्रोजेक्ट होइन, यो त जोकै होइन नि त।
यो त नेसनल प्रोजेक्ट हो नि, नेसनल प्रोजेक्ट। यहाँ गभर्मेन्टलाई किन कोअर्डिनेट गर्न सकिरहेको छैन हामीले? यहाँ गभर्मेन्ट पनि होइन, फरेन गभर्मेन्टलाई, फरेन फेडरेसनहरूलाई किन सपोर्ट माग्न सकिरहेको छैन कि हामीले? फेडरेसनलाई, हामीले फिफालाई साम दाम दण्ड भेद सब किन चलाइरहेको छैन कि हामीले? त्यो हो कि अब हामी गर्न थालौँ न। ओके, यो वर्ल्ड कप हातबाट फुत्क्यो, अर्को वर्ल्ड कप छ नि, त्यसको लागि गरौँ न।
ओके, छ नि त।
अर्को कुरा यो एउटा के हो भन्दाखेरि एकैचोटि यहाँ छिर्ने होइन क्या, यहाँ उहाँहरूले जे गर्नुभयो यो प्लेयरहरूले, that is a miracle. हिजो झन्डै झन्डै मिरिकल गर्नुभएको।
हो हो,
तर खासमा राइट प्रोसेस छिर्ने भनेको सुरु अन्डर 16 एसियन कपहरू छिर्न थाल्ने हो वुमेन्सको होइन, अन्डर 18 एसियन कपहरू, एज लेभल एसियन कपहरू छिर्न थाल्ने हो, एज लेभल वर्ल्ड कपहरू छिर्न थाल्ने, त्यसरी हुन्छ कि डेभलपमेन्ट। अब साफ U20 आउन लागिरहेको छ, त्यसपछि एएफसीको Asian cup U20 women's qualifier हुन्छ, तिनीहरूलाई नि यसरी नै टार्गेट गरेर बढाउँ न। हुन त यसको लागि नै के नै टार्गेट लिएको रहेछ होइन, सबैतिर हालौँ, विदेशी कोचै हालौँ ल सबैतिर। इफ त्यो होइन भने एटलिस्ट नेपाली कोचहरूलाई प्रो लाइसेन्सको राम्रो ठाउँमा प्रो लाइसेन्सको एजुकेसन लिनलाई केही कोअर्डिनेसन गरौँ विदेशी फेडरेसनहरूसँग। भुटानमा 4वटा प्रो लाइसेन्स कोच छ, हो के कुरा गर्दै हुनुहुन्छ?
नेपालमा अहिले हामीले वुमेन्स टिमले फर्स्ट टाइम पाउँदा हामीले यो भइरहेछ।
अब कोचहरूको के भन्छ यो, अब कोचहरूको यो भनौँ न, अब रिसाउनु होला, तर अब इन्टरभ्यू हेर्दाखेरि अब विदेशी कोचमाथि ट्रस्ट गरेपछि नेपाली कोचहरूको जागिरै जान्छ, काम हुँदैन, त्यस्तो खालको केही इन्टरभ्यूहरू मैले सुनेको थिएँ।
ओके
यो मेन्टालिटी राइट होइन कि कम्पिट विथ विदेशी कोच के, कम्पिट।
ओके,
नेपाली कोचहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि नेसनल टिम तपाईँहरूको सबभन्दा हाइएस्ट लेभल कम्पिट गर्ने होइन कि, पहिला आफूलाई विदेशी लिगहरूमा पनि बेच्नु ट्राई गर्नुहोस्।
हो, यो बवाल कुरा
एटलिस्ट बङ्गलादेश लिगमा एसिस्टेन्ट कोच, भुटान लिगमा, इन्डियन लिगमा, त्यसपछि मेबी थाई लिगको, आसियन रिजनको सेकेन्ड डिभिजन, थर्ड डिभिजनमा पनि कोच गर्नुहोस्, त्यहाँ कम्पिट गर्नु। किनभने विदेशीबाट आएको कोचहरू त्यो लेभल कम्पिट गर्न सक्ने कोचहरू हो नि त, उनीहरू लिएर आएको हुन्छ नि त। त्यो हो कि डाइरेक्ट यहाँ गएर, एक त यहाँ त लिगै हुँदैन होइन, यो गोल्ड कप खेलाएर के नेसनल टिम कोच गर्ने नलेज आउँछ?
पुग्दैन।
इन्टरनेसनल लेभलमा।
त्यतिले चाहिँ पुग्दैन, अनेस्टली पुग्दैन।
अनेस्ट के, अनेस्ट मलाई दुःख लागिरहेछ कि, त्यही भएर म यहाँ अहिले खुलेर बोलिरहेको छु, because हिजोको गेमपछि म एकदमै स्याड थिएँ। होपफुली यो कसैले केही मनमा नलियोस्, मैले नेपाली फुटबलको विकास हेर्न पाऊँ होइन। हिजो जुन खुसी हामीबाट छिनियो त्यो खुसी हामी म होइन कि हामी भन्नाले हिजो मैले त्यो यही भ्लग हेरेको थिएँ, उनीहरू कस्तो छ भन्दाखेरि हिजो आफ्नो काम छोडेर आएको मान्छेहरू हो कि त्यो स्टेडियममा काम छोडेर आएको मान्छे उनीहरू कस्तो भन्दाखेरि अर्कै स्टेडियम बनाइरहेको छ है, फुटबल स्टेडियम, ओलम्पिक स्टेडियम बनाउन लागिरहेछ उनीहरूले।
छिन्यो काम छोडेर आएको,
त्यो स्टेडियममा उनीहरूले त्यो वर्ड राम्रो नहोला तर लेबर वर्क गर्दै हुनुहुन्थ्यो।
उता काम गरिरहेको। ओके
सो त्यही नै हो, ब्लु कलर वर्क।
ओके।
उहाँहरूले 2.5 घन्टा ट्राभल गरेर आफ्नो त्यो दिनको काम छोडेर, उनीहरूले भन्दै थियो सायद तलब काट्छ आज हाम्रो भनेर, त्यस्तो छोडेर माया गरेर आएर अनि रातिसम्म बसेर अनि फर्किनु हो कि त्यो गेम। त्यस्तो मान्छेहरूलाई खुसी दिउँ न त, त्यो उनीहरू त दुःख गरेर बस्ने मान्छेहरू हो नि त। उनीहरूले एक रात राम्ररी सुत्नु पायो भने त, त्यति दिनु सक्यो भने सुखको निन्द्रा, त्यो त ठुलो एचिभमेन्ट हो नि त। त्यो हो नि त हामीले जितेको। त्यस्तै गरी अब नेपालमा आउने, नेपालको इकोनोमी चलेकै रेमिटेन्सले हो। मिडल इस्टमा ब्लु कलर काम गर्दै, मलेसियामा ब्लु कलर काम गर्दै काम गरेर त्यस्तो मान्छेले एक रातको खुसीको निन्द्रा दिन सकौँ न हामी।